हस्।
श्रीमान प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा निजामती सेवा दिवस मनाउने जिल्ला समारोह समिति छ। त्यसै अनुसार हामीले विभिन्न कार्यक्रमहरू जस्तै 3 दिन 21, 22 र 23 गते प्रत्येक कार्यालयहरूमा दीप प्रज्वलन गर्ने, अनि त्यसपछि हामीले खुल्ला र कर्मचारी स्तरीय ब्याडमिन्टन प्रतियोगिता राख्यौँ। त्यसमा लगभग 100 जनाभन्दा बढीको सहभागिता रहेको थियो। एकदमै सक्रिय सहभागिता रह्यो र जिल्लाका पहिलो, दोस्रो, तेस्रो हुने ब्याडमिन्टन खेलाडीहरूको पनि हामीले पहिचान गऱ्यौँ। त्यसै गरी 21 गते हामीले बिहान वृक्षारोपणको कार्यक्रम गऱ्यौँ र 22 गते चाहिँ प्रभात फेरी कार्यक्रमपछि अहिले प्रवचनको कार्यक्रम चलिरहेको छ। हामीले विशेष गरी यो खुल्ला ब्याडमिन्टन प्रतियोगितालाई प्रत्येक वर्ष निजामती सेवा दिवसको उपलक्ष्यमा कार्यक्रम आयोजना गरी यहाँका जिल्लामा रहेका ब्याडमिन्टन खेलाडीका खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र निजामती र जनतामाझ हामीले के गर्ने भन्दाखेरि एउटा साँगोको रूपमा, कुलेसोको रूपमा चाहिँ यो खेलकुद प्रतियोगिता मार्फत उहाँहरूसँग नजिक हुने, उहाँहरूसँग भएका भाइचाराको सम्बन्धलाई आदान प्रदान गर्ने रूपमा लिएका छौँ। यो नै हाम्रो निरन्तरता हो।
हजुरको परिचय पनि दिनुहोस् न।
म खिमबहादुर राणा, म कर्मचारी मिलन केन्द्र अर्घाखाँचीको अध्यक्ष।